दर्शकवृन्द नमस्कार। निर्वाचन महासंग्रामको ग्राउण्ड जिरोमा यहाँहरूलाई सप्तरीको राजविराजबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी यो राजविराजको गजेन्द्र चोकमा छौँ, अर्थात् यहाँ मधेसको लागि योगदान पुर्याउनु भएका गजेन्द्र नारायण सिंहको शालिग नजिकै छौँ। आज यहाँ पानी परेर केही शीतल भएको छ। हिजोसम्म यहाँ गर्मी थियो, तर आज पानी परेसँगै यहाँको तापक्रम ह्वात्तै घटेको छ। तर यहाँको तापक्रम घटे पनि निर्वाचनको सरगर्मी भने बाँकी नै छ। आज हामी यस सप्तरीको राजविराजमा यहाँका स्थानीय मतदाता समक्ष यहाँको विकास निर्माण, यहाँका उम्मेदवारहरूले उठाएका चुनावी एजेन्डा र उहाँहरूले कस्ता उम्मेदवारलाई मत दिँदै हुनुहुन्छ, यी र यस्तै विषयमा कुराकानी गर्न गइरहेका छौँ। पानी परेकोले राजविराजमा चहल पहल कम छ, मान्छेहरू घरभित्रै हुनुहुन्छ भने चुनावी गतिविधि पनि कम भएका छन्। यसैबीच यहाँ एकजना महानुभाव भेटिनु भएको छ, यहाँलाई ग्राउण्ड जिरोमा स्वागत छ।
ल धन्यवाद। हिमालय टिभीलाई स्वागत छ राजविराजमा। यो राजविराज,
तपाईँको परिचय?
मेरो नाम थान सिंह भन्साली हो। म नागरिक समाज सप्तरीको कार्यवाहक अध्यक्ष हुँ। म एक समाजसेवी हुँ। सामाजिक क्षेत्रमा काम गर्ने विगत 30 वर्षदेखि सामाजिक क्षेत्रमा लागेको मान्छे हुँ।
जस्तो तपाईँले भन्नुभयो आफै 30 वर्षदेखि सामाजिक क्षेत्रमा लाग्नु भएको छ, आफैमा यो राजविराज भनेको नेपालको ऐतिहासिक सहर हो, नेपालको धेरै पुरानो नगरपालिका हो, तर पनि यहाँका बाटाघाटाहरू अलि अस्तव्यस्त देखिए होइन। यहाँका समस्याहरूलाई तपाईँले कसरी हेर्नुभएको छ? यहाँका जनप्रतिनिधिहरूले के कस्ता काम गरेका छन्?
राजविराज नगरपालिका नेपालको धेरै धेरै पुरानो नगरपालिका छ र यो भारतको जयपुरको गुलाबी सहर जयपुरको नक्सामा नेपालको पहिलो प्लान्ड सिटी हो। विगतमा पञ्चायतकालमा यहाँ खास केही हुन सकेन। प्रजातन्त्र आएपछि पनि यहाँ केही कुनै कुनै भौतिक निर्माणका काम कुनै हुन सकेन। विगत 5 वर्षदेखि यहाँ जनप्रतिनिधिहरू थिए, तर जनप्रतिनिधिहरू आएपछि पनि यहाँ मात्र भ्रष्टाचार बढेको छ, विकासको नाममा केही भएको छैन। राजविराजको अहिले जुन सडकहरू देख्नु भएको छ यो विगत 2-4 महिनादेखिको निर्माण काम हो। योभन्दा पहिले यहाँ धेरै फोहोर थियो, अहिले पनि छाडा छाडा चौपाया फोहोरले राजविराजको चिनारी छ। अब आउने निर्वाचनमा हामी यस्ता जनप्रतिनिधिहरूलाई चुन्छौँ जो नगरको विकासको लागि काम गर्छ, नगरको विकास निर्माणमा जो अगाडि बढ्छ त्यस्ता प्रतिनिधिलाई, त्यस्ता पार्टीलाई हामी भोट दिन्छौँ।
हस्, जस्तो अहिले जुन विगतमा पनि निर्वाचन त भएका छन्, जनप्रतिनिधि चुनिएका छन्, 5 वर्ष उहाँहरूले बिताउनु भयो। यो 5 वर्षको बिचमा जस्तो अहिलेकै मेयर, जुन निवर्तमान मेयर भनौँ शम्भु प्रसाद यादवज्यूले कस्तो काम गर्नुभयो यहाँ?
शम्भु प्रसाद यादवजीले नयाँ नयाँ चाहिँ जनप्रतिनिधिहरू आएका थिए, पहिले त उहाँलाई अनुभव थिएन, पछि गएर उहाँले खास केही गर्न सकेन। उहाँको अन्तिम कालमा केही सहरी विकासको नाममा केही सडकको निर्माण भएका छ र उहाँले अब पार्टी परिवर्तन गरेर अर्को पार्टीमा पनि जानुभएको छ र उहाँको फेरि रहर छ, म फेरि मेयर बन्छु भन्ने उहाँको रहर छ। तर जनताले उहाँको कामको मूल्याङ्कनको आधारमा उहाँलाई चुन्ने कि नयाँ नयाँ अनुहार ल्याउने त्यो जनताले निर्धारण गर्नेछ।
हस्, तपाईँको सान्दर्भिक र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। यहाँ अर्का एकजना युवा हुनुहुन्छ, युवा मतदाता हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँको परिचयसँगै उहाँलाई म हिमालय ग्राउण्ड जिरोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर। हामी चाहिँ यति, म चाहिँ अटो चालक हुँ, बलिया बथनादेखि राजविराजसम्म गाडी चलाउँछु होइन।
तपाईँको परिचय सुरुमा।
हाम्रो बाटो चाहिँ मौलीदेखि मनसापुरसम्म बाटो बन्यो, तर चाहिँ त्यहाँ बाटोको कुनै औचित्य छैन। अहिले पनि हामी यति यति पानीमा बाटो, यति पानी लाग्छ बाटोमा, त्यो बाटोमा हामी चाहिँ गाडी कुदाएर जान्छौँ। तर म चाहिँ यति मात्रै भन्न चाहन्छु कि के त्यो बाटोमा बजेट आएको थिएन कि या त बजेट आएर चाहिँ बजेट खाइदियो। हामीले यति पानीमा अहिले पनि गाडी कुदाउनु पर्छ। अब यसपालिको पानी बढ्यो भने त्यहाँबाट गाडी हामीले निकाल्न अप्ठ्यारो हुन्छ, यस्तो अवस्था भइसकेछन्। किन कुनै ठाउँमा यस्तो भएछ कि पुरा माटै माटो हिलो भएर गाडी ननिस्किने अवस्था रहेछन्। सर, म चाहिँ यतिकै भन्न चाहन्छु कि मेरो बाटो होइन सकेसम्म बनाइदिनु हुन अनुरोध गर्दछु। जो हुनुहुन्छ सरकारवाला उसँग अनुरोध गर्दैछु।
त्यो तपाईँको बाटो होइन, तर पनि तपाईँले आग्रह।
हामी चाहिँ हिँड्ने बाटो होइन, त्यो बनाइदिनको लागि अनुरोध गर्दैछु सरकारवालासँग।
अनि जस्तो अब जनप्रतिनिधिहरूले, अब तपाईँहरू आफै मतदाता हुनुहुन्छ, यो काम नगर्ने जनप्रतिनिधिहरूलाई पुनः फेरि जिताउनुहुन्छ?
होइन, उनीहरूको त चान्स छैन। यसपालि जुन चाहिँ भएको थियो, जितेको थियो होइन, उनीहरूको चान्स छैन। एउटा कुरो सत्य रहेछन्, किनभने उनीहरू जितेर चाहिँ हाम्रो लागि केही गरेको छैन। आएको बजेट पनि कसले चाहिँ काम नगरिकन पनि खाइदिएछन्। हामी हेरेछौँ यति कि लाख 2 लाख रुपियाँको जुन बजेट आएको थियो त्यो काम नगरिकन पनि खाइदिएछन्, तर चाहिँ त्यसलाई समात्ने को रहेछन्। नेपालमा बजेट आउँछ, सरकारले दिन्छ, दिँदैन भन्ने छैन, दिन्छ, तर चाहिँ उपयोग गर्ने मान्छे माथि माथिबाट नै खाइदिन्छ। र त्यस्ता भ्रष्टाचारहरू पनि अहिले पनि धेरै उभिएछन्, उभिएको छैन भन्ने छैन, उभिएछन्, तर चाहिँ उनीहरूको चाहिँ हामी यसपालि मत दिने छैनौँ।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद। जसले जनताको हितमा काम गर्न सक्दैन उनीहरूको अब मौका छैन, उनीहरूलाई हामी मौका दिन सक्दैनौँ भनेर राजविराजका एकजना मतदाताले भन्नुभएको थियो। किनकि विकासको लागि आएको बजेटलाई पनि जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्ने गरेको उहाँको गुनासो थियो। यहाँ एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई म ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर, तपाईँको परिचय?
हमर मोहम्मद गुजर नाम छियै, विष्णुपुर गाउँपालिकामे घर छै हमर। एहि राजविराजमे रोड मजदूरी कए कऽ खाइ छियै हमरा सबके। लेकिन जबसँ हमरा सबके देखै छी राजविराजमे जे बहुत आदमी जीत के गेलै, बहुत आदमी नेता बनलै, लेकिन ई राजविराज नगरपालिका नहि, ई राजविराजके ऊपर पंथी आदमी सब ई बड़का बड़का नेता सब ई नरक पालिका बना देने छै। अखनियो ई पानि की छियै, ई के हो यो? अहिले पनि पानिएमे मान्छे जान्छ। तऽ ई राजविराज नगरपालिका नहि छै, नरक पालिका बना देने छै।
भनेको नगरपालिका होइन, यो नरकपालिका।
हँ,
यो नरकपालिका बनाउने काम चाहिँ जनप्रतिनिधिले गरे।
ओ सबै जनप्रतिनिधिले गरेको छ यो। सबै आफ्नो खोल्टीमा खान्छ अनि जनताले देखाबाको लागि मात्रै अलिअलि उ गरिदिन्छ, कहीँ ग्राभल दिन्छ, कहीँ उ रोड बनाइदिन्छ, अनि सबै फोहोरै फोहोरै छ राजविराजमा। हस्पिटलमा गएर तपाईँ हेर्नु त कति फोहोर छ। हस्पिटलमा जाए तपाईँ गजेन्द्र हस्पिटलमा गएर हेर्नु तपाईँ कति फोहोर छ, त्यहाँ मान्छे बस्न पनि सक्दैन, खाना पनि
यहाँका जनप्रतिनिधिहरूलाई यो कुरा थाहा छैन र उनीहरूले काम गरेका होइनन् कि?
हो सबैले थाहा छ, तर काम गर्नु सक्दैन त्यसले। थाहाले त सबैले थाहा छ,
भनेको अवस्था यस्तो नाजुक छ भन्ने सबैलाई थाहा छ र पनि काम गर्दैनन्।
सबैले थाहा छ, हो सबैले थाहा छ, तर आफ्नो खोल्टीमा खान्छ। अब जनताले देखाएर मात्रै यो अलिअलि ग्राभल कहीँ कहीँ माटो हालिदिन्छ, कहीँ बालु हालिदिन्छ, सकियो काम।
हामी ग्राउन्ड जिरोको टिम यति बेला पूर्वी नेपालको सप्तरीको राजविराज नगरपालिकामा छौँ। यो राजविराजको पनि हामी गजेन्द्र नारायण चोकमा छौँ। यहाँ अर्का एकजना होनहार युवा हुनुहुन्छ, उहाँलाई ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद धन्यवाद।
तपाईँको परिचय?
राजा यादव, राजविराज नगरपालिका घर
जस्तो तपाईँको मतदाता नामावलीमा नाम छ भनेपछि यसपालि मत चाहिँ हाल्नुहुन्छ, कस्ता उम्मेदवारले मत हाल्ने विचारमा हुनुहुन्छ?
छ। युवा उम्मेदवार र विकास गर्ने उम्मेदवारलाई भोट हाल्छौँ हामी।
युवा र साथै युवा मात्रै भएर भएन, उस जसले विकास पनि गर्नु पर्यो होइन, जनताका आवश्यकता पुरा गर्नको लागि लागि पर्नु।
जनताको आवश्यकता बुझ्नु पर्यो।
जस्तो यहाँको समग्र विकासको अवस्था कस्तो छ, यहाँको स्वास्थ्यको अवस्था कस्तो छ, सडकको भौतिक पूर्वाधार, त्यस्तै शिक्षाको अवस्था कस्तो छ?
यहाँ अहिले हाम्रो एज लगभग 30 भएको छ। यहाँसम्म मैले हेरेको छु, योभन्दा पहिलेको मेयर साहबले जति विकास गर्नुभएको छ त्यति विकास सायद कसैले गरेको छैन अहिलेसम्म। विकासको पूर्वाधारदेखि स्वास्थ्य, हस्पिटल जताततै विकासको बछार गरेको छ।
जस्तो तपाईँले विकासको बछार गर्यो भन्नुभयो, यहाँभित्र गल्लीहरूमा हामी पनि पुगेका थियौँ, त्यहाँ त ढलभन्दा अरू त केही थिएन, अनि कसरी विकास?
अहिले बनिरहेछ, धेरै धेरै बनिरहेछ, धेरै बनेर कम्प्लिट पनि भइसकेको छ।
तपाईँ भनेपछि विकास भएको छ तपाईँको मूल्याङ्कनमा।
पक्कै भएको छ, 100% भएको छ।
हस्, तपाईँको विचारलाई सम्मान गर्दै उहाँ एकजना मतदाता हुनुहुन्छ, उहाँले विकास भइरहेछ भन्नुभएको छ। खास यहाँको रियालिटी के छ तपाईँको विचारमा?
अहिले अब यहाँको यो जुन राजविराज नगरपालिका छ, यहाँको अवस्था कस्तो छ, कस्तो देख्नु भएको छ?
एकदम दयनीय छ, एकदम नराम्रो भन्नु पर्यो। किनभने विकास उहाँले भन्नु विकास भएको छ, तर नामले मात्रै भएको छ, व्यक्तिहरूको विकास भएकै छैन। गरिबहरू घर घरमा एकदम दुखी भएर बसिरहेछ, युवाहरू एकदम बेरोजगार छन्, एकदम बेरोजगार, खाना धौधौ भइरहेछ। यो महामारीले गर्दा कुनै पनि नेताले कसैलाई हेर्नुभएकै छैन, आफ्नो स्वार्थतिर लाग्नुहुन्छ उहाँहरू। जनताको स्वार्थ हेर्ने नेता हामी कहाँ अहिलेसम्म फेला परेकै छैन यो सप्तरीमा। हामी पनि त्यस्तै नेताको खोजीमा छौँ कि जनतालाई अलिकति हेरोस् भनेर। तर यो पालि मत लिन गाह्रो छ नेताजीहरूलाई, किनभने अब हामी जनताहरू पनि सचेत भइसकेका छौँ। हामी त्यस्तालाई मत दिन्छौँ जसमा इमान्दारी होस्, कर्मठता होस्, विवेक होस्, सहनशीलता होस्, त्यस्ता उम्मेदवारको खोजीमा छ यो पालि सप्तरीका जनताहरू। सप्तरीका जनता धेरै दुखी छन्। विकासको के कुरा गर्नुहुन्छ सर? मान्छे मरेको मरै छ, तर विकास भनेको के हो? केही छैन। यो राजविराज यो गलीको कुरा गर्नुभयो हजुरले नि, एकदम भर्खर अलिअलि विकास गर्नुभएको छ, तर यो हिलोको विकास यो ठाउँ हो। राजविराज भनेको हिलोको जग हो क्या, गल्ली गल्ली हिलो हिलो छ। असार श्रावणमा मान्छे घरबाट निस्किँदाखेरि पानी पानीले थुप्रिएको हुन्छ सबैको घरमा, तर यो पानीको निकास कसरी हुन्छ भन्ने कुरा कसैले बुझ्न सकेको छैन आजसम्म। त्यही हो सर, यहाँको अवस्था त एकदम नराम्रै नै छ।
कस्ता उम्मेदवारलाई भोट हाल्ने त अब त्यसो भए, जस्तो अब हिजो पनि मत त अब तपाईँले नै धेरै पटक हालिसक्नुभयो होला उमेरको हिसाबले हेर्दा होइन, कस्ता उम्मेदवारलाई चाहिँ हामीले मत दिनुपर्छ अरू तपाईँ बाहेक अरू जनताहरूले पनि, अरू मतदाताहरूले?
इमान्दार, जसले जनताको दुःख बुझ्न सकोस् त्यस्ता नेताजीहरूलाई हामीले मत दिने हो। जसले जनतालाई को दुःखमा साथ दिन्छ उसैले मत त पाउँछ, जसले जनताको दुःखमा साथ दिँदैन त्यस्ता नेताजीहरूले मत पाउँदैन। यो पालि सप्तरीका जनताहरू सचेत भइसकेका छन् सर।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद छ। यहाँ केही स्थानीय हुनुहुन्छ राजविराजको, उहाँलाई म उहाँहरूलाई एकमुष्ट स्वागत गर्दै सुरुमा तपाईँको परिचय।
मेरो नाम रामजी प्रसाद शाह, राजविराज 4 निवासी।
जस्तो अहिले नेताहरू भोट माग्दै तपाईँको घर दैलोमा आइरहनु भएको छ, उहाँहरूले के के भन्नुभएको छ, के के भनेर तपाईँसँग मत माग्दै हुनुहुन्छ?
उहाँहरूले नारामा सीमित रहन्छ, काम कुनै हुँदैन। यो नगरपालिकामा एउटा शौचालय छैन, न पिसाब घर छ, केही ठाउँ ठाउँमा केही छैन, बाटो सरसफाइहरू केही छैन। यो नगर धेरै दुर्दशामा गुज्रिरहेको छ।
अनि फेरि त्यस्ता कामै नगर्ने जनप्रतिनिधिलाई जिताउने त हामीले फेरि पुनः
पुनः यहाँ खोइ छ त्यस्तो हल्ला, त्यस्तो हल्ला छँदै छैन। योचोटि परिवर्तन हुन्छ,
योचोटि परिवर्तन गरेर देखाइदिनुहुन्छ।
गराएर हेराइदिन्छौँ हामीहरू।
काम नगर्ने जनप्रतिनिधिहरूलाई तपाईँले
भोट नदिने, ब्यालेटले चोट हान्ने, ल बुझ्नुभयो।
उनीहरूलाई चाहिँ ब्यालेटबाटै जवाफ दिन चाहनुहुन्छ।
ब्यालेटबाट जवाब दिन चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। यहाँ अर्का महानुभाव हुनुहुन्छ, उहाँलाई हिमालय ग्राउन्ड जिरोमा म स्वागत गर्न चाहन्छु। सर, तपाईँको परिचय?
मेरो नाम मोहम्मद नियाज आलम।
जस्तो अहिले नेताहरूले मत माग्दै आइरहनु भएको छ, के के भनेर के के आश्वासन दिइरहनु भएको छ तपाईँहरूलाई?
बाटो बनाउँछु, विकास गर्छु, कर कारखाना दिन्छु भनेर भोट माग्छन्, तर जहिले पनि भोट मागेर जान्छन्, तर विकासको नाममा केही होइन। योभन्दा 5 वर्ष अगाडि पनि त्यस्तै भोट मागेर गयो, तर अहिलेसम्म भोट लिने मात्रै हो, विकास गर्ने केही होइन। योचोटि सोची सम्झिकन भोट दिनुपर्छ र त्यही अनुसार जानुपर्छ।
जस्तो आम तपाईँले मात्रै नभएर आम मतदाताले कस्ता व्यक्तिलाई चुन्नुपर्छ, के सुझाव छ तपाईँको?
अब त्यस्तै हिसाबले दिने बेलामा त्यस्तै हिसाबले चुनेर भोट दिने हो, तर जसलाई पनि भोट दिएर जितेपछि गएपछि त उही हो, 5 साल घिचेतिरिकन चलाउँछन् फेरि त्यस्तै। र 5 साल कुनै पनि सरकारले 5 साल देश चलाउँदैन। 5 साल देश चलायो भने अनि नि थाहा लाग्छ कसले के गर्यो। चाँडै चाँडै त सरकार चेन्ज हुन्छ यो देशमा, कुन नेतालाई दोष दिने थाहै लाग्दैन।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। उहाँले भन्दै हुनुहुन्थ्यो नेपालमा स्थायी सरकार छैन, जुन 5 वर्षको लागि निर्वाचित सरकार पनि बीचमै परिवर्तन हुँदा उहाँहरूले कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा पनि हामीहरू दोधारमा छौँ भन्ने आशयको विचार राखेर जानुभयो। यहाँलाई ग्राउन्ड जिरोमा स्वागत गर्दै तपाईँको परिचय?
मेरो नाउँ इन्द्रनारायण दास, घर चाहिँ राजविराज नगरपालिका वार्ड नम्बर 5।
जस्तो यो राजविराजको विकास निर्माणको अवस्था कस्तो छ? हामीले भित्र केही गल्लीहरूमा निकै नाजुक अवस्था जस्तो देख्यौँ होइन?
नाजुकै छ, नाजुकै छ, त्यो विकासको लागि नाजुकै छ।
यो त पुरानो, सबैभन्दा देशकै पुरानो नगरपालिका हो, ऐतिहासिक नगरपालिका हो होइन? हामीले बुझेअनुसार यो टाउन प्लानिङ भएको नेपालको पहिलो सिटी हो, तर पनि आजसम्म पनि अरू हेरिकन अरू सहरहरू अगाडि बढिसक्दा राजविराज चाहिँ किन पछाडि परेको?
अब किन भनौँ त, यहाँको जनताको पनि लापरवाही छ, नेताहरूको पनि, अरू के भनौँ त।
जस्तो नेता खास त अब जनता त आफ्नो ठाउँमा हुने नै भए, खास त जिम्मेवारी त जनप्रतिनिधिहरूको हो नि त, उहाँहरूले विकास निर्माणको काम किन गर्न सक्नु भएन?
अब त्यो त उनीहरू जानोस्, किन गर्नु सकेन त्यो त उनीहरू जानोस्, तर वास्तविक कुरो हो यहाँ चाहिँ नेताहरू काम गरिया छैन।
अब अहिले चुनाव छ होइन, कस्ता उम्मेदवारलाई चाहिँ मत दिनुपर्छ आम जनताले, मतदाताले?
मतदाताले त अब हेर्नुहोस्, अब प्राय मतदाता त सबै बुझ्दैन, हामी पनि त्यति बुझ्दैनौँ को चाहिँ विकास गर्छ, को जनताको लागि काम गर्छ। अब त्यस्तो खालको मान्छे पनि हुनु पर्यो, को हो कसो हो त्यो थाहा हुँदैन। तैपनि आफ्नो सोचाइअनुसार काम गर्ने मान्छेलाई दिनु पर्यो, जनतालाई सुख समृद्धि दिनुपर्ने मान्छेलाई दिनु पर्यो।
हस्, तपाईँको विचारको लागि धन्यवाद। एकजना यहाँ महानुभाव हुनुहुन्छ, उहाँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ, तपाईँलाई स्वागत गर्दछु।
धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम शम्भुदेव हो, राजविराज 2 नम्बर वार्ड मेरो घर हो।
जस्तो यहाँ राजविराजको अवस्था कस्तो छ, यहाँको विकास निर्माणको, शैक्षिक अवस्था, स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ?
हेर्नुहोस्, विकास भएकै छैन भन्न मिल्दैन, पहिलाभन्दा विकास भएकै हो, तर जुन द्रुत गतिमा विकास हुनुपर्ने थियो, यो टाउन प्लानिङ मार्केट हो, यो बसी बसाएको मार्केट हो, जयपुरको नक्साले यसलाई सिँचिएको हो। त्यो अवस्थामा चाहिँ जुन द्रुत गतिमा विकास हुनुपर्ने त्यो भएको छैन। विकास त हुन त भएको छ, तर द्रुत गतिमा भएको छैन।
यहाँ एकजना स्थानीय मतदाता हुनुहुन्छ, उहाँलाई पनि म हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद। म त पहिला भोटर पनि हुँ र राजविराज नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षको उम्मेदवार नेपाली काङ्ग्रेसबाट हुँ।
जस्तो तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, तपाईँ अहिले कता हिँड्दै हुनुहुन्थ्यो? घर दैलो अभियानमा के यत्तिकै हिँड्नु?
होइन, अहिले हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रममा नगरमा चाहिने जनशक्ति देखाउने एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा सहभागी भएर अहिले कार्यक्रम सकेर घरतिर लागेको हुँ र घर गएर फेरि घर दैलो गर्ने त्यस्तो छ।
कस्तो छ यहाँको अवस्था? यहाँका मतदाताहरूले के पाउनु भएको छ? उहाँहरूले के भन्नुहुन्छ? तपाईँसँग के कुरा चाहिँ गर्नुहुन्छ? के गर्नुभयो भने मत दिन्छौँ भन्नुहुन्छ उहाँ?
खास गरी मैले आफ्नो वार्डमा घर दैलो गर्दाखेरि सत्ताधारी नेकपा एमालेका प्रतिनिधिले जित्नु भएछ र उहाँले केही काम नगरिकन यतिकै केही कामै नगरेको छ, काम गरेको छैन, अब तपाईँ पनि जितेर जाँदाखेरि यस्तै गर्नुहुन्छ कि भनेर प्रतिबद्धताहरू प्रस्तावहरू राख्दै गरेका छन् उनीहरू।
हामी यहाँ एकजना महानुभाव हुनुहुन्छ, उहाँ
वार्ड नम्बर 3 का वार्ड अध्यक्षको।
वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ। के छन् तपाईँका चुनावी एजेन्डाहरू? तपाईँको परिचय?
मेरो परिचय भनेको मेरो नाम रञ्जित चौधरी हो। म नेपाली काङ्ग्रेसका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष पदमा म छु। अनि मेरो सदस्य वीरेन्द्र शाह छ, मेरो एउटा अरू सदस्य सिद्धार्थ तातेल छ, अनि महिला सदस्यमा शान्ति देवी चौधरी छ र दलित महिलामा सोनी रजक छ।
ठिक छ, तपाईँको एजेन्डाहरू के के छन्? तपाईँ के भनेर मत माग्दै हुनुहुन्छ जनताको बिचमा?
हाम्रो एजेन्डा के छ भने हाम्रो सर्वप्रथम हाम्रो सरसफाइ केही छैन, त्यो सरसफाइ हामी राख्नु पर्यो। हाम्रो वाडामा वाडा कार्यालय छैन, स्वास्थ्य चौकी छैन, प्रहरी बिट छैन। यति एजेन्डा लिएर अनि हाम्रो स्ट्रिट लाइटहरू जुन छ अहिले हाम्रो धेरै पछाडि नै हाम्रो नगरपालिका धेरै पुरानो नगरपालिका भएपछि अहिले हाम्रो नगरपालिका त्यति साह्रो विकास भएको छैन। अब हामीले डेकोरेटिभतिर हामी अब जानु पर्यो। अहिलेसम्म हामी नाला र स्ल्याब अहिलेसम्म हामीले बनाउनु रहेछ, ड्रेन जो हामीले भन्दै रहनुहुन्छ त्यो अहिलेसम्म हामीले ड्रेन नै बनाउने कि हामी अब डेकोरेटिभतिर जाने? त्यो हामी अब डेकोरेटिभतिर हामीले जानु पर्यो र हाम्रो सुन्दर राजविराज बनाउनु पर्ने एजेन्डा लिएर हामीले हिँडिरहेको छु। त्यही हो।
तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ। तपाईँको परिचय?
म त सर्वप्रथम युट्युब च्यानलको एउटा सानोतिनो कलाकार हो। हाम्रो सिरियल चाहिँ नेपाल टेलिभिजनमा मैथिली भाषामा आउँछ, मिथिला सनेश भनेर। र मेरो नाम चाहिँ शिवानी सप्तरिया उर्फ गङ्गा प्रसाद यादव। मेरो घर यही विष्णुपुर गाउँपालिका वाडा नम्बर 1 हो।
तपाईँको गाउँमा विकासको अवस्था कस्तो छ? शिक्षाको अवस्था कस्तो छ? स्वास्थ्यको अवस्था कस्तो छ?
यो चाहिँ जुन तपाईँ भन्नुभयो नि विकासको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, बाट यो सबै सप्तरी जिल्लामा कागजमा मात्रै सीमित हो। विकास गर्ने यो सप्तरी जिल्लामा राष्ट्रिय नेता एउटा पनि छैन।
धन्यवाद तपाईँको विचारको लागि। राजविराज चोकमा छौँ। यहाँको मौसम यति बेला पानी परिरहेको छ, तर यहाँ केही नेपाली कङ्ग्रेस सम्बद्ध समर्थकहरू भने मत माग्दै हिँडिरहनु भएको छ। यहाँहरूसँग केही कुराकानी गर्दैछौँ। यहाँ मेयरका उम्मेदवार हुनुहुन्छ इर्साद अन्सारीज्यूलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ।
धन्यवाद।
पानी परिरहेको छ, यसबाट बुझ्न सकिन्छ कि सप्तरीको राजविराजमा कसरी राजनीतिक यो चुनावी माहौल अगाडि बढिरहेको छ। तपाईँ कहाँ कहाँ पुग्नुभयो आज?
म आज बिहानदेखि घर दैलो कार्यक्रम नै गरिरहेको छु। अहिले हाम्रो कार्यक्रम थियो, कार्यक्रम सकेर हामीले यो बजारको यो मुटु हो र हरेक व्यापारीहरू सुरक्षित छैनन् भनेर पहिलेदेखि मैले भन्दै आएको हो। उहाँहरूलाई सुरक्षाको दृष्टिकोण प्रतिभूति दिलाउनका लागि पनि आज यो जनलहर जुन छ, यो सप्तरीमा आज काङ्ग्रेसको जुन जनलहर छ त्यसलाई स्थापित गराउनका लागि आज तपाईँ हेर्नुहोस्, यत्रो पानी वर्षा भइरहेको बेला पनि जुन कार्यकर्तामा जोस जागर देख्नुभयो अहिले, आज पानी र तुफानले पनि हाम्रो काङ्ग्रेसको इच्छा शक्तिले रोक्न सक्दैन। आज जसरी पनि जुन अडानका साथ नेपाली काङ्ग्रेस अगाडि बढेको छ, अगाडि बढ्छ र यसपटक नेपाली काङ्ग्रेस विजय सुनिश्चित गरेर हेराउनेछ र यहाँको जनताको जुन समस्याहरू छ त्यो समस्याहरू समाधान गर्नेछ भन्ने तपाईँहरूलाई वचनबद्धता गराउन चाहन्छु।
जस्तो अहिले हामीले केही मतदातासँग कुरा गरेका थियौँ, यहाँको बिजोग छ, यो 5 वर्ष आउने जनप्रतिनिधिहरूले केही काम गरेनन् भनेर भन्नुभएको छ। तपाईँले ती मतदाताहरूलाई कसरी आश्वस्त पार्न सक्नुहुन्छ? किनकि उहाँहरूको एउटै आशंका छ, चुनावी माहौलमा चाहिँ विभिन्न आश्वासन दिने, प्रतिबद्धता गर्ने र भोट लिने, तर भोट लिएर गइसकेपछि घर फर्केर नआउने भन्ने।
होइन, यस्तो हो कि मेरो जन्मथलो यही हो, म यहीँको माटोमा भिजेको मान्छे हुँ, म यहीँ जन्मेर यहीँ उभिएको मान्छे हुँ, म जमिनसँग जुडेको मान्छे हुनाले म भाग्ने कुरै आएन। म त के भन्न चाहन्छु भने जुन जनताको जुन समस्याहरू छ र जनताले जुन अपेक्षा म माथि गरिएको छ त्यो अपेक्षालाई म 100% पूर्ति गर्ने वचनबद्धताका साथ अगाडि बढेको छु। र यहाँ सबभन्दा पहिले मूलभूत कुरा के छ भने यहाँ ट्राफिकको समस्या छ र फोहोर व्यवस्थापनको समस्या छ र यहाँ हटियाको जुन समस्या छ र त्यो समस्याहरूलाई समाधान गर्ने हो। र सँगसँगै स्वास्थ्य, शिक्षा र रोजगारको बारेमा म अघि नै तपाईँसँग छलफल गर्दाखेरि मैले टिभी डिबेटमा पनि मैले भने कि नेपाली काङ्ग्रेसले कसरी विश्वास गर्छ नेपाली काङ्ग्रेसमाथि। नेपाली काङ्ग्रेसका हरेक कार्यकर्ता जनता नेपाली काङ्ग्रेसको एक एक कुरामा विश्वास गर्न तयार छन् र इर्साद अन्सारीलाई नेपाली काङ्ग्रेसको उम्मेदवार बनाएपछि एउटा जनलहर र जनदबाव नेपाली काङ्ग्रेसको पक्षमा उभिएको छ। त्यसकारण तपाईँहरू आज जुन मसँग कुरा गर्नुभयो र यसलाई सकारात्मक रूपको साथ प्रसारण गरिदिनुहुनेछ भन्ने विश्वासका साथ म बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। यहाँ एकजना हुनुहुन्छ, महिला सहभागी हुनुहुन्छ। तपाईँहरू पक्कै कङ्ग्रेसको समर्थक भएर यहाँ आउनु भएको छ।
उपमेयर, हाम्रो उपमेयर।
उपमेयरको उम्मेदवार हुनुहुन्छ। तपाईँको परिचय?
मेरो नाम सुशीला यादव।
तपाईँको जित्ने आधार के छ?
मेरो जित्ने आधार चाहिँ जितेपछि म चाहिँ शिक्षा र स्वास्थ्य, जस्तो कि महिलाहरूमा जति हिंसाहरू भइरहेछ, चेलीबेटीहरूलाई जस्तो कि अब घरबाट बाहिर निकाल्न चाहिँ अहिले धेरै अप्ठ्यारो भइरहेछ, त्यसको चाहिँ निराकरण गर्नलाई। अनि हामी कङ्ग्रेस चाहिँ हाम्रो दाजु चाहिँ सबै भनि नै सक्नु भएको छ, हामी चाहिँ बोलेर होइन, गरेर देखाउँछु भन्ने हाम्रो आश छ, चाहना छ।
तपाईँलाई शुभकामना छ। पक्कै पनि बोलेर होइन, गरेर देखाउनुपर्छ। यहाँ एकजना सहभागी हुनुहुन्छ, तपाईँको परिचय?
हजुर, जय नेपाल। म वीरेन्द्र कुमार शाह, वार्ड नम्बर 3 मा म सदस्य पदमा उम्मेदवार हुँ। आजको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसको आवश्यकता छ यो जनताहरूको समक्षमा, किनभने जनता दुख पीडा छटपटाहट मर्माहत बुझ्ने मात्रै पार्टी एउटा नेपाली काङ्ग्रेस हो। त्यही कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने हामीले धेरै नेताहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ र जनताहरूलाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले राखेको इच्छा आकाङ्क्षा हाम्रो पार्टीले पुरा गर्नेछन्, हाम्रो मेयर साहबले पुरा गर्नेछौँ, हामीले पुरा गर्नेछौँ।
धन्यवाद।
धन्यवाद, जय नेपाल।
पक्कै पनि यसबाट हामीले देख्नको राजविराजमा यसरी यो चुनावी माहौल बढिरहेको छ। विभिन्न राजनीतिक दलहरूले घर दैलो अभियान, चुनावी र्यालीहरू निरन्तर गरिरहेका छन्। यसै क्रममा भर्खर मात्र यो र्याली नेपाली कङ्ग्रेसका उम्मेदवार इर्साद अन्सारीको नेतृत्वमा यो र्याली गरिएको छ। हामी सप्तरीको राजविराजबाट आजको लागि ग्राउण्ड जिरो प्रस्तुत गऱ्यौँ। ग्राउण्ड जिरोमा साथ दिने सहकर्मीहरू ऋषि थपलिया, जीवन सुबेदी, त्यसै गरी रविन श्रेष्ठ र म संवेग बस्नेत पनि बिदा हुन चाहन्छौँ। नमस्कार।
निर्वाचन महासंग्राम ग्राउण्ड जिरो। हिमालय टेलिभिजन तपाईंकै ठाउँबाट तपाईंकै आवाज बोल्दै ग्राउण्ड जिरो,